हे एकैचोटि दुईटा भो काम भन्छिन्, दुईटा भो काम भन्छिन्, सानीमाले घर लिएर जाम भन्छिन्।
हे उमेर छँदै पाइएन वर पानी, पाइएन वर पानी, मरिसक्यो बेगर रहर पानी,
हे कि सोच्यौ र शक्तिले लाँदैन, शक्तिले लाँदैन, तिमी बाहेक अन्त मन जाँदैन।
हे भनिसके यही मनले खाँदैन, यही मनले खाँदैन, लान लान्छौ जिन्दगी जाँदैन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायाको पर्ला।
हे इन्द्रेणीमा देखिन्छेउ मनमाया, देखिन्छेउ मनमाया, भेटेपछि लाग्यो नि झन माया।
हे शक्ति चन्सा भेट भयो धेरैमा, भेट भयो धेरैमा, भए आज हेरेको हेरैमा, मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायाको पर्ला नि, भेट भयो धेरैमा, भेट भयो धेरैमा, भए आज हेरेको हेरैमा, मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायाको पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाको पर्ला नि।
हे बैस उमेर बढेर जात्रै छ, बढेर जात्रै छ, मन बुझ्ला र हेरेर मात्रै त।
कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, बढेर जात्रै छ, बढेर जात्रै छ, मन बुझ्ला र हेरेर मात्रै त फेरि कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला।
छैन बानी हेरेर रमाउने, हेरेर रमाउने, चाहियो मलाई दाहिने हात समाउने।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, हेरेर रमाउने, हेरेर रमाउने, चाहियो मलाई दाहिने हात समाउने। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे उमेर पक्का भइसक्यो होइन र, भइसक्यो होइन र, साँच्चै तिम्रो बिहे भएको छैन र। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भइसक्यो होइन र, भइसक्यो होइन र, साँच्चै तिम्रो बिहे भएको छैन र। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे एकैचोटि दुईटा भो काम भन्छिन्, दुईटा भो काम भन्छिन्, सानीमाले घर लिएर जाम भन्छिन्।
फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, दुईटा भो काम भन्छिन्, दुईटा भो काम भन्छिन्, सानीमाले घर लिएर जाम भन्छिन्। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे उमेर छँदै पाइएन वर पनि, पाइएन वर पनि, मरिसक्यो बेगर्ने रहर पनि। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, पाइएन वर पनि, पाइएन वर पनि, मरिसक्यो बेगर्ने रहर पनि। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए माया गर्ने भेटाउँछेउ श्रीमान्नी, भेटाउँछेउ श्रीमान्नी, किन हो र यत्तिकै पिर मान्ने।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भेटाउँछौ श्रीमान्नी, भेटाउँछौ श्रीमान्नी, किन हो र यत्तिकै पिर मान्ने। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु
पुर्याउ पर्दैन रुन, पर्दैन रुन, यता हेर पाउँछौ कि केही गुण भेरी कर्णाली।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, पर्दैन रुन, पर्दैन रुन, यता हेर पाउँछौ कि केही गुण फेरि कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे शक्ति चन्दले जिस्काउन आएको छ, जिस्काउन आएको छ, तर मलाई भाइ जस्तो लागेको छ। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, जिस्काउन आएको छ, जिस्काउन आएको छ, तर मलाई भाइ जस्तो लागेको छ। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे पाको उमेर भइसक्यो माहेर, भइसक्यो माहेर, भाइ देख्छौ नि ज्यान ठुलो भएर भेरी कर्णाली।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भइसके माहेर, भइसके माहेर, भाइ झैँ देख्छौ ज्यान ठुलो भएर फेरि कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे तिमी मसँग सुहाउँछौ झैला छैन, सुहाउँछौ झैला छैन, दारी जुङ्गै राम्ररी छैन। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, सुहाउँछौ झैला छैन, सुहाउँछौ झैला छैन, दारी जुङ्गै राम्ररी छैन। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे दारी काटे फेसेल्ली गरेको, उता पार्लर गएर, हे दारी काटे फेसेल्ली गरेको, फेसेल्ली गरेको, तिमलाई भेट्न इन्द्रेणी झरेको।
फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, फेसेल्ली गरेको, फेसेल्ली गरेको, तिमीलाई भेट्न इन्द्रेणी झरेको। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै
छु सोर, गरेको छु सोर, मैले दिदी भनेकै कहाँ छु र।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, गरेको छु सोर, गरेको छु सोर, मैले दिदी भनेका कहाँ छु र फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे मन परेको मान्छेले लाँदैन, मान्छेले लाँदैन, सानो केटा यो मनले खाँदैन। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मान्छेले लाँदैन, मान्छेले लाँदैन, सानो केटा यो मनले खाँदैन। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे सानो भए काखैमा अटाउँछ, काखैमा अटाउँछ, ठुलो खोज्छौ ज्यान मात्रै घटाउँछ।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, काखैमा अटाउँछ, काखैमा अटाउँछ, ठुलो खोज्छौ ज्यान मात्रै घटाउँछ। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु
सोच्यौ र शक्तिले लाँदैन, शक्तिले लाँदैन, तिमी बाहेक अन्त मन जाँदैन।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, शक्तिले लाँदैन, शक्तिले लाँदैन, तिमी बाहेक अन्त मन जाँदैन फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भनिसके यही मनले खाँदैन, यही मनले खाँदैन, लान लान्छ जिन्दगी जाँदैन फेरि कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, यही मनले खाँदैन, यही मनले खाँदैन, लान लान्छ जिन्दगी जाँदैन फेरि कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि,
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि,
कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
भेरी र कर्णाली यो निकै मिठो गीत हो शक्तिचन्दको। शक्तिचन्दलाई जोरदार ताली। यति प्रिय कलाकार शक्तिचन्दलाई सबैले विदेशमा बोलाइदिनु होला। जापान अस्ति गएर आउनुभयो, विभिन्न ठाउँमा बोलाइदिनु होला, दुबई कतारदेखि सबै ठाउँ म अनुरोध गर्छु। शक्ति भाइले यति राम्रो गीत बनाउनु भएको छ, फेरि सबै कलाकारले यो मेरो गीत गाउनु, सबैको कला बढाउनु भन्नुहुन्छ। कसैले हाम्रो गीत नगाइदिए भन्दा मेरो गीत सबैभन्दा धेरैलाई गाउनु दिनु होला दाइ, जसले जान्नुहुन्छ भन्नुहुन्छ। शक्ति भाइ यहाँलाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद। यो असाध्यै लोकप्रिय कार्यक्रम इन्द्रेणीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीत, खास गरी लोकगीत सङ्गीतलाई माया गर्नुहुने सबै मेरो शुभचिन्तक इन्द्रेणीको सबैलाई नमस्कार। खास इन्द्रेणीमा पछिल्लोपटक अलि बाक्लो आवत जावत भइरहेको छ, यो कारणले पनि आइरहनुपर्छ। गाउँतिरबाट मेरो सानी मुवाहरू आइसकेको छ बिरामी भएर, अनि अब फेरि मेरो मुवाले म इन्द्रेणी पनि भन्न जान्छु, इर्देनीमा जाने हो म बाबु, कृष्ण कडेलको कार्यक्रममा भनिसकेको छ, अनि त्यो बेला पनि आउनुपर्छ होला। अनि यो पाला मुवाहरू सानी मुवाहरू
अब बिहारेपछि सासु आमा पनि लिएर आउनु पर्यो।
बिहे गर्ने भनेको जसले नि भाइ भन्छ दाइ के भयो यो हुँदैन क्या यो।
अरू केही भन्नु छ बाबु?
धेरै धेरै धन्यवाद। र अमेरिकामा रहेको मेरो प्यारो भाइ कुशल धेरै समय उतै बसेको छ, सानो सानो व्यवसाय पनि गरेको छ। अनि मुवाहरू मार्फत ऊ चाहिँ मेरो भतिजो हो दाइ, त्यो कुशलको छोरा। इन्द्रेणीमा आएका कोही दुखीहरूलाई थोरै सहयोग पनि गरिदिने कार्यक्रम छ।
हुन त शक्तिचन्द मभन्दा धेरै कान्छो हुनुहुन्न, हामी सँगसँगै जस्तो हो। काठमाडौँमा सङ्घर्षको दिनहरू सुरुवातदेखि नै हामी सँगसँगै जस्तो हो। उहाँ एकदम बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ, मैले एकदम मान्ने कलाकार पनि हो। उहाँ एकदम राम्रो गाउन बजाउन नाच्न सबै गीत लेख्न सबै आउँछ उहाँलाई, म राम्रोसँग चिन्छु। तर उहाँले दिदी नमस्कार भन्नुभएको थियो, अब कसरी माया लाउँछु अनि तिमीसँग जान्छु भन्दा त मेरो मनै मानेन। अब फेरि अझै फकाउनु भयो भने अर्को भाग दुईमा चाहिँ मान्न सक्छु। धेरै धेरै धन्यवाद, सम्मान छ यहाँहरू सबैजनालाई, यहाँ उपस्थित हुनुहुने, इन्द्रेणीलाई माया गर्नुहुने सबैजनालाई नमस्कार। इन्द्रेणी हेरेर स्वदेश तथा विदेशमा बस्नुहुने आज शक्तिचन्दज्यूसँग उहाँ आफैले लेखेर आफैले गाउनुभएको गीत मैले पनि कोसिस गरेँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
होली ढुङ्गी पानी ढुङ्गी होली ढुङ्गी गङ्गा पानी ढुङ्गी।
नमस्कार।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँको नाम के हो?
कमला देवी चन्द।
कमला देवी चन्द।
हजुर।
कति वर्ष कि हुनुभयो?
60 वर्षको।
60।
हजुर।
उमेरले 60, मान्छे साह्रै बाठी।
बाठी
है। घर कहाँ हो हजुरको?
बाथर नगरपालिका वडा नम्बर 8 कोटमौला सल्यान।
हजुरको नाम के हो?
मेरो नाम निमा चन्दा।
निमा चन्दा।
हजुर।
तपाईँ कति वर्षकी हुनुभयो?
म 56।
56।
हजुर।
तपाईँहरूले त भर्खरकी छँदा त झिल्कै मार्नु भएको रहेछ गाउँमा त है?
हामी त बिरामी भइन आएका हौँ यता।
बिरामी भएर आउनु भएको?
हजुर।
हजुर।
अनि शक्तिचन्दलाई के भन्नुहुन्छ?
छोरा हो।
ए छोरा, यस्ती कडा आमा हुँदा त यस्तो राम्रो गीत बनाउने छोरा हुनुभयो नि त, होइन र?
छोरालाई सजाय सजाय राख्या हो।
हो? ए अनि इन्द्राणीमा आउनुभयो, अरू के भन्ने मन छ त?
मलाई नि अब हाम्रो कोटमौला सुन्तला हेर्न जाने, खाने, खाइन चाखिन आउने, भ्रमण गए पनि हुन्छ कोटमौला।
कहिले खाना गइजाने,
ए इन्द्राणी कतिको हेर्नुहुन्छ गाउँमा?
हजुर। धेरै कामै त्यही हुन्छ,
कामै त्यही हुन्छ।
कामै गर्दैन हामी, त्यही हो काम।
इन्द्राणी हेर्ने काम,
हेर्ने सुन्तला खाने त्यही हो काम,
इन्द्राणी हेर्ने, सुन्तला खाने।
खाने
सुन्तला कतिको फले अहिले?
धेरै फल्या
हो, बिक्री भयो कि नै?
भयो।
कति कमाउनु भयो त सुन्तला बेचेर?
कमाउँदा नि 20-21 लाख हुन्छ न, अब कता जान्छन् खै पत्ता हुँदैन।
त्यही पनि बिरामी आउँदा उपचारमा सकियो।
सक्यो।
हजुर।
बिरामीमै आएछौँ हामी, बिरामी हस्पिटलमा भर्ना नभई आएछौँ। अहिले उहीँ हस्पिटलबाट आयौँ हामी। बिरामी नभए नजाने दिउँ के गरे नि सक्दैनौँ क्या।
ए आमै, बिरामी हुँदा त यस्तो गाउनु भयो, बिरामी नहुँदा त साह्रै कडा गाउनु हुँदो रहेछ।
हजुर गाउँछौँ।
तपाईँहरू साना साना यस्तै गीत गाउनुहुन्थ्यो गाउँमा?
हजुर।
अनि अरू कस्ता गीत गाउँथे?
यस्तो अब बिर्सिके आइज त कस्ता आउँथ्यो कस्ता।
अनि
मेरोमा त गाउँथ्यौँ यतिखेर त कता गए कता गए, हाम्रो भागा त कस्ता गाउँथ्यौँ। मेरोमा त क्यार्ने हो र त त जो पनि गएको गीत पनि गाएको, जो पनि
केटाहरूसँग गाउनुहुन्थ्यो कि त्यत्तिकै घाँससँग?
दाउरा जाने घाँस जाने गीत गाउँथ्यौँ।
अनि बुहारी बनाउन कसलाई मन लाग्छ त?
अब बुहारी अब
ए
होइन भने हामीले रोजेको बुहारी हुनै हुँदैन।
मनमायालाई।
अब छोराकी आफै रोज्नु पर्छ छोराकी त।
तपाईँले भन्नुहोस् त कसलाई बनाउने बुहारी?
मालाई
ए ल।
कति राम्रो पिपलुको रुख बसौँ शीतल छायामा, कोटमौलामा सन्तला छन् आउनु मन माया सानीमालै।
हजुरको नाम के अरे?
हरिमाया किङ्नी।
हरिमाया किङरिङ आमा 96 वर्षमा हेर्नुहोस् त, हृदयदेखि सम्मान। कस्तो लाग्यो आज?
रमाइलो नि, अस्ति आएँ भेट्दिनँ, छत्रलाई चाहिँ भेटेँ मैले।
ए अस्ति आएर छत्र मात्र भेटियो, म नभेटिएर आज आउनुभयो।
हजुर।
कुन ठाउँबाट आउनु भएको अरे?
लखनपुर।
सासु ससुरा सबै पितृहरूको नाममा 2000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई भन्नुभएको छ। धन्यवाद।
तपाईँलाई भेट्नु पाएँ बल्ल बल्ल छोरा जस्तो मान्छेलाई।
हस् हस्, धेरै धन्यवाद।
मेरो कीर्तिबहादुर श्रीमानलाई सास ससुराको नाममा।
हजुरको नाम नि?
बालकु गजमेर।
बालकुमारी गजमेर आमालाई हृदयदेखि सम्मान छ। घर दोलखा चित्रपुरबाट आउनु भएको स्वर्गीय बुवा
बुबा, सास ससुरा, मेरो श्रीमान
स्वर्गीय कीर्तिबहादुर गजमेरको सम्झनामा उहाँको वैकुण्ठमा बास होस् भन्दै आउनु भएको छ।
यो 4000 पितृको नाममा।
4000 पितृको नाममा दुखी गरिबलाई भन्नुभएको छ। 1000 त मलाई लगाइसक्नुभयो। जोरदार ताली।
सासुवारी आएको हामी।
हजुरको नाम के त?
दिलमाया गजमेर।
हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। हामी
आउन मन लागेर।
1000 पीडितको लागि जोरदार ताली दिदीलाई। आमा नाम के?
लालमाया खाती।
कति वर्षको हुनुभयो?
84।
आमा लालमाया खातीलाई 84 वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। 84को शुभकामना, 84को शुभकामना, लालमाया खाती आमालाई 84को शुभकामना। आमा कहाँ हो घर?
दोलखा जिल्ला।
पितृका नाममा दुखी गरिबलाई रु 2000। हजुरको नाम के हो?
अमृता गजमेर।
दोलखा कुन ठाउँमा?
दोलखा कालिन्चोक 4।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो। अब इन्द्रेणी हामी अनिवार्य नै इन्द्रेणी हेर्छौँ, बेलुका नभए नि हामी बिहान भए पनि इन्द्रेणी हेरिराखेको हुन्छौँ। हजुरलाई धन्यवाद।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
यहाँ रमाइलो नि घरबाट हेर्दा भन्दाखेरि।
500 हजुरको लागि, 2000 दुखी पीडितलाई भन्नुभएको छ।
सासू ससुरा आमाको नाममा दुखी पीडितलाई दिनुहोला।
हजुरको नाम के?
धनकुमारी गजमेर।
500 कृष्ण कणेलको लागि, दुखी पीडितलाई 5000, 5500।
धनबहादुर ससुरा गजमेर, सासु आमा बालकुमारी गजमेर। अस्ति पुस 12 गते स्वर्गीय हुनुभएको हो। माइतीको बुवा पलमान सुनचौरी, आमा छलीमाया सुनचौरी, दिदी सन्त कुमारी पितृ स्वर्गीय हुनुभएको, त्यसको नाममा दुखी पीडितलाई।
धन्यवाद।
मेरो त तरकारी नि डढ्थ्यो, भात पनि डढ्थ्यो, हेरेको हेरै।
हजुर।
नमस्कार, म मेरो सासु आमालाई र मेरो माइली सासुलाई लिएर आएको। उहाँहरूले एकदमै धेरै रहर गर्नु भएर धेरै नै भइसक्यो। योचोटि चाहिँ आफै बिरामी भएर आउनु भएको हो, दमको रोग हुनुहुन्छ, उहाँ पनि बिरामी नै हुनुहुन्छ। हस्पिटल गएर उब्रेको पैसा चाहिँ इन्द्रेणीमा जसरी नै दिन्छु मलाई लगिदियो भनेर जबरजस्ती गरेरै धेरै रहरले आउनु भएको, त्यसैले आएको म चाहिँ।
हस्, धन्यवाद। हजुरको नाम के हो दिदी?
मेरो कुमारी गजमेर।
बिमारी भएर आउँदा पनि 1020 अप्ठ्यारोमा परेकालाई दिनु होला भन्नुभएको छ। जोरदार ताली।
पितृको नाममा मैले यति दिन।
हजुरको नाम?
निर्माया सुनचेउरी, दोलखा सुरी।
को को आउनु भएको छ?
आमा छोरी।
पितृको नाममा 2000 दुखी पीडितलाई। हजुरको नाम के हो?
पवित्र गजमेर।
कस्तो लाग्यो आज?
राम्रो लागेको मलाई त। अब घरमा त हेरिरहेको छु, हेरिसक्यो भने पनि फेरि सम्झना आइरहेको छ।
यहाँ रमाइलो कि घर?
यहीँ रमाइलो लाग्यो।
1000 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई।
म नमस्कार गर्न चाहन्छु इन्द्रेणी टिमहरूलाई। 4 जना आएका छौँ हाम्रो परिवार।
तपाईँ नाम के त?
मेरो नाम निर्मला घतानी।
घर तपाईँको कता नि?
दोलखा क्षमावती। 500 रुपियाँ कृष्ण कणेल दाईलाई सहयोग गर्छु म।
गीत गाउनुहुन्छ तपाईँले?
एकदम।
ल एउटा हान्नुहोस् त टुक्का मलाई।
गीत चाहिँ मेरै बिहेमा चलेको गीत गाउँदैछु, एकदम मलाई मनपर्छ यो गीत होइन। फुल फुलेर पहेँलै भयो आदि जोबन हाँसखेलमै गयो, आदि जोबन इन्द्रेणीलाई भयो, माया गर्छु सयमा सय मर्थे होला इन्द्रेणी नभए, फुल फुलेर पहेँलै भयो, फुल फुलेर पहेँलै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन इन्द्रेणीलाई भयो। धन्यवाद।
हजुरको नाम?
सन्तोषी गजमेर।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
तपाईँहरू दुई बहिनी हो है?
तीन बहिनी।
ए तीन बहिनी आफ्नै।
एउटै बाबुआमाका छोराछोरी।
हजुर, यो 1000 रुपियाँ चाहिँ इन्द्रेणीको लागि अनि 2000 चाहिँ दुखी गरिब र मेरो स्वर्गीय दुईटा दाईहरूको लागि।
जोरदार ताली। दुईटा दाजुको सम्झनामा 2000 दुखी पीडितलाई, 1000 इन्द्रेणीको लागि, रु 3000। तपाईँ नाम के हो?
मेरो गोमा खाती, दोलखा जिरी।
घर कहाँ? कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। मोबाइलमा हेर्दाखेरि म बसेको काठमाडौँ बसेको 17-18 वर्ष भयो, तर यो ठाउँमा आउन नसकेर धेरै टेन्सनमा परिरहेको थिएँ। आज आउन पाउँदा एकदम खुसी छु। अनि हजुरलाई 500, अनि मेरो छोरा ईश्वरले पठाएको यो भर्खर घरमा आउनुभएछ कतारबाट, 2000 चाहिँ दुखी पीडितलाई दिनु मम्मीले भनेर, अनि हजुरलाई 500।
तपाईँ नाम के हो दिदी?
पूर्णमाया गजमेर।
घर दोलखा।
हजुर।
कुन ठाउँमा?
दोलखा कालिन्चोक गाविस, हिलेपानी।
हिले पानी हो। पितृको नाममा 1100 अप्ठ्यारोमा परेका मानिसलाई। आमा, हजुरको नाम के हो?
तारा गजमेर।
दोलखा हिले पानी हो।
हो हजुर, एकदम राम्रो लाग्यो हजुरलाई, छेउमै भेट्न पाएँ, टाढो देख्दै नजिकमै देख्न पाएँ, खुसी लाग्यो हजुरलाई।
आज कस्तो लाग्यो आमा? हजुर। अनि केही भन्ने मन छ त?
लेखनाबाट चरी झऱ्यो चुचामा चारो छ, गनगने सासु फन भने नन्दा घर गर्न गाह्रो छ। उकाली जाँदा चप्ले ढुङ्गा छेपाराले चाटेर जोरी सत्तुर हाँस्लान् जान्छु डेढे काटेर, ढुङ्गै ल्यायो मुढै ल्यायो बगाइ ल्यायो के गरौँ, घरबार रुखो मलालेर हुन्छ घरमा रुखो के गरौँ।
स्वर्गीय लालुमाया गजमेर, भक्तबहादुर गजमेर, धनबहादुर गजमेर, बालकुमारी गजमेर लगायत सबै पितृको नाममा 4 जना पितृको नाममा 5000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई रु 6000। हजुरको शुभ नाम?
सावित्री गजमेर।
सावित्री गजमेर दिदी, हिले पानी हो घर।
हजुर उही हो, यो टोली नै हाम्रो टोली हो।
ए कस्तो लाग्यो?
रमाइलो लाग्यो। टिभीमा हेर्ने चाहिँ धेरै नै थियो, हामी यहाँ आउने चाहिँ रहर भइरहेको थियो। आज हाम्रो भाउजूले आँटेर सबै यो ग्रुप आउन पाउँदा खुसी लागेछ।
तपाईँ नाम के हो बहिनी?
नमस्कार सबैजनालाई, मेरो नाम विमला आचार्य, घर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 7। म चाहिँ एउटा सानो गीत गाउँछु। छोडेर आइपुगे सहरमा, आइपुगे सहरमा, कृष्ण दाइलाई भेटाउने रहरमा, डाली नुङ्यो चरीलाई टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। हजुरको लागि हो,
रु 1500 हजुरको लागि।
बाहिर हुनुहुन्छ, हेर्नु होला, म आज इन्द्रेणीमा आएको छु, साउदीमा हुनुहुन्छ। इन्द्रेणीमा टेकेसी पाइलो, टेकेसी पाइलो, लाग्यो मलाई धेरै नै रमाइलो, डाली नुङ्यो चरीलाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, कस्तो माया गरेछु खुनीलाई, गरेछु खुनीलाई, जति बयान गर्दा नहुनेलाई, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, मेरो माया कुन भाषा बोल्दो हो, कुन भाषा बोल्दो हो, चप्पल यहीँ छ पैताला पोल्दो हो, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको कृष्णलाई देखेर, कृष्ण दाइलाई भेटाउने रहरमा, भेटाउने रहरमा, आए म त बिरानो सहरमा, डाली नुङ्यो टेरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, मेरो माया कहाँ गएछ कुन दिन, कहाँ गएछ कुन दिन, कतै पनि बोलेको सुन्दिन, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। इन्टरकास्ट बिहे गरेर अमृत सापकोटा दिदी कस्तो रुनुहुन्छ यहाँनिर आएर है, दिदी इन्टरकास्ट बिहे भएर, अनि मेरो पनि इन्टरकास्ट बिहे हो, त्यही भएर धेरै त्यस्तो। अनि यहाँनिर अस्ति उभर चौलागाई के अरे सरको पनि मैले दोहोरी हेरेको थिएँ, उहाँको श्रीमतीको वियोगमा धेरै रुनुभयो। म खासमा सुन पसल छ मेरो सानो, तर पोते उन्ने काम गर्छु पसलमा, दिनभर इन्द्रेणी कार्यक्रम हेरेर नै दिन कटाउँछु। अनि धेरै धेरै माया लाग्छ इन्द्रेणी कार्यक्रमको। मेरो बुवा मम्मी पनि गाउँमा भए धेरै हेर्नुहुन्छ, बुवाले बच्चे बाजा बजाउनुहुन्छ। कृष्ण कणेलको म अस्ति नै बिरामी हुनुभएको थियो यहाँनिर, अनि मैले छोरी युट्युब चलाउन आन भन्नुभयो, मैले युट्युबमा सबै इन्द्रेणी कार्यक्रम डाउनलोड गरेर गाउँमा पठाइदिएको छु। बुवा हेर्दै हुनुहुन्छ भनेको हेर्दैछु, अब फेरि नेट छैन गाउँमा त छोरी भन्दै हुनुहुन्थ्यो, अब बिस्तारै नेटको गाउँमा पनि सुविधा आउला। कृष्ण दाईलाई धेरै धेरै सम्झना छ। हस्, धन्यवाद।
तपाईँ नाम के हो?
शकुन्तला घरती।
बागलुङ घर। कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो। 1000 पितृको नाममा दुखी गरिबलाई, 1000 तपाईँलाई।
मिठो माया मिश्रको सम्झनामा पूर्णकला नगरकोटी। घर कहाँ नि?
बागलुङ। यहाँ इन्द्रेणीका सम्पूर्णलाई मेरो धन्यवाद। बुवा पूर्णमाला नगरकोटीको 23औं पुण्यतिथिको तर्फबाट आमाले इन्द्रेणी परिवारलाई थोरै सहयोग गर्न चाहनुभयो।
बुवा स्वर्गीय पूर्णबहादुर नगरकोटीको सम्झनामा इन्द्रेणीको लागि 5500,
विभिन्न ठाउँमा दुखी गरिब, दुखी पीडित र पीडितहरूलाई उहाँ आमाको तर्फबाट।
5500 अप्ठ्यारोमा पर्यो। हजुरको शुभ नाम?
टिभी सिरवाल हो। म अमेरिकाबाट यहाँ इन्द्रेणी कार्यक्रममा हामी दुईजना आएका छौँ।
तपाईँको टिभी सिलवाल। एउटा केही भन्ने मन छ कुनै कुरा?
प्रत्यक्ष आएर हेर्न, यहाँको कार्यक्रम भेट्न मन लागिरहेको थियो, भेट्न पाइयो। यो इन्द्रेणी कार्यक्रमका हजुर सभापतिज्यू राम्रो चलाइरहनु भएको छ। हामी देश विदेशमा बसेका सबै राज्यभरि नै तपाईँको कार्यक्रम चलिरहेको छ।
हजुरको नाम के हो?
मेरो दिल सिरल।
टिभी सिलवाल र दिल सिलवाल। आमा कस्तो लाग्यो?
खुसी लाग्यो, हामी सधैँ नै हेरिरहन्थ्यौँ र त्यही।
अमेरिका कुन ठाउँ बस्नुहुन्छ?
क्यान्ससमा।
तपाईँ नाम के हो?
नमस्कार, मेरो नवीन चौलागाई, वडा नम्बर 10, छिमेकी पनि हौ हामी।
ओहो, नवीन चौलागाई दाजुलाई जोरदार ताली।
हाम्रो कृष्ण कँडेल दाईको कार्यक्रम हेरिरहँदाखेरि यो नजिक भएर नै आउनु पाएको थिएन र आज अलि तयारी अवस्थामा पनि थिएन, तैपनि जति छ त्यति यो 505 चाहिँ कृष्ण कँडेलज्यूलाई,
550 कृष्ण कँडेललाई
र यो 2000 चाहिँ मेरो आमा कृष्णमाई चौलागाई र पिता चाहिँ हरिलाल चौलागाईको नाममा पितृ कार्यको लागि
दुखी गरिबलाई। हजुरको नाम के आमा?
राधिका अधिकारी।
घर कहाँ नि?
खरे धादिङ।
कस्तो लाग्यो?
आउन मन लागेको थियो, साह्रै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
यो गोप्य दान छ यो दुखी गरिबलाई। हजुरको नाम के हो?
कृष्ण कुमारी खत्री।
घर कहाँ?
बुढाथुम धादिङ।
धादिङ बुढाथुम कृष्ण कुमारी खत्री। कस्तो लाग्यो?
रमाइलो लाग्यो। दुखी गरिब मेरो दुई भाइ छोराको नाम।
दुई भाइ छोराको नाममा 1100 दुखी गरिबलाई।
मेरो नाम भीम कुमार तामाङ, ओखलढुङ्गा जिल्ला मानेन्ज्याङ गाउँपालिका वडा नम्बर 4 कोल्टार गाउँबाट आएको।
2000 मनमायालाई, 1000 कृष्ण कँडेललाई, 5000 दुखी गरिबलाई, 5000 इन्द्रेणी व्यवस्थापनलाई। जोरदार ताली। तपाईँ नाम के हो?
रेणुका अधिकारी।
घर कहाँ रेणुका दिदी?
नुवाकोट।
दुःख पीडामा परेकालाई जोरदार ताली। रु 2000। जोरदार ताली देवी बालाई।
उहाँलाई मैले सम्मान गरेँ, तर दिनुपर्ने त मैले 9-10 हजारै थियो। जस्तै दोलाखामा मैले अस्ति फागुन 1 गतेबाट 14 गतेसम्म नै मेरो शिव पुराणको कार्यक्रम थियो। उहाँ गइबक्स्यो अनि धेरै रमाइलो भयो, सबैको साथ पाएँ। पाउन त मैले 3 करोड भक्तकै पाउला भन्ने आशा राखेको छु र मेरो बोलाउने चाहिँ कुमारी हो। खड्का परिवारमा वंशमा जन्मेको भन्दा नि त्यो वंशलाई चाहिँ उद्धार गर्नको लागि दोलखा भीमसिंह त्यहाँ भावत गर्दाखेरि चाहिँ मेरो 14वटा भयो। इन्द्रेणी परिवारलाई पनि मैले निम्ता गर्न आएका थिएँ, उहाँहरूको बिजी भएर होला, तर श्रद्धा प्रेम मेरो कृष्ण कँडेल र प्रतिमा महारानीलाई चाहिँ मनमा सजाएको छु। मनबाट सम्मान छ उहाँहरूलाई। कुनै समय भव्य रूपमा सम्मान गर्ने दिन आओस् भन्ने मेरो कामना छ। 3 करोड भक्तकै सम्मान मलाई पनि होस् र उहाँहरूलाई नै होस् र देशको रक्षा गर्न पाऊँ भन्ने यो कामना छ। म शिवको अर्धनारेश्वरी रूप हो, सतीको रूप हो र कृष्ण कँडेल र प्रतिमालाई त मैले धेरै मनमा सजाएको छु। भन्नुपर्दाखेरि अस्ति नै मैले गाउँदाखेरि कृष्ण कँडेल महाराजा र महारानी भने नि, यो चाहिँ सबैले बुझिदिनु होला। उहाँहरू कृष्णको सन्तान नभइकन यति गर्न सकिँदैन र अझै पनि इन्द्रेणी टिमलाई सम्मान छ।
प्रेम छ, श्रद्धा छ र कृष्ण कणेल महाराजालाई पनि प्रेम छ, श्रद्धा छ। मनबाट दिएको सम्मान झन् धेरै राम्रो हो। देवी प्रसाद बुवालाई पनि सम्मान छ। उहाँ गइबक्सेपछि धेरै भक्तको ओहिरो धोइरो भयो होइन। जय होस्। शिव नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, कृष्ण कणेल साह्रै मन पर्ने, साह्रै मन पर्ने, गाउँदा गीत छौकी त रिस गर्ने, कृष्ण नाचेर, कृष्ण नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, फुल कहाँ फुल्छ र गाई भाँचेर, कृष्ण कणेल मनैमा सजाउँछु, मनैमा सजाउँछु, आफै नाच्छु आफै गीत बजाउँछु, शिव नाचेर, शिव नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, सियो सियो फलामको सियो, कृष्णसँग नाच्नलाई मन थियो, कृष्ण नाचेर, कृष्ण नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, फुल कहाँ फुल्छ र हो गाई भाँचेर, कसकी छोरी कसकी हौ बुहारी, कसकी हौ बुहारी, कृष्णसँग खेल्दिन्छु जुवारी, शिव नाचेर, शिव नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, कृष्ण नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, शिवसँग गर्या छु चयन, गर्या छु चयन, मेरा निम्ता स्वीकारै भएन, कृष्ण नाचेर, कृष्ण नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, गर्या छु चयन, गर्या छु चयन, मेरा निम्ता स्वीकारै भएन, कृष्ण नाचेर, कृष्ण नाचेर फुल कहाँ फुल्छ र गाई भाँचेर, फुल कहाँ फुल्छ र हो गाई भाँचेर। राष्ट्र शान्ति, विश्व शान्ति, विश्व कल्याण जय होस्। कृष्ण कणेल महाराजको, कृष्ण कणेल महाराजको, प्रतिमा महारानीको, देवी प्रसाद बाबा भोलेनाथको, मनकामना गौरी माताको, उपस्थिति हुनुभएको दर्शक श्रोता भक्तजनको जय होस्।
जय।
ओम शान्ति, ओम शान्ति।
माताले चित्त दुखाएर भन्नुभयो, तर म गएँ। म जाँदाखेरि इन्द्रेणी आयो भनेर सबै रमाए। म गएपछि इन्द्रेणी गयो। हजुरले यसमा चित्त बुझाउनै पर्छ। किन भन्दा जब म त्यहाँ झरेँ, त्यहाँ झरेपछि इन्द्रेणीको भाइरल बा आयो भनेर त्यहाँ विशाल मान्छे 2 दिन भयो। म गएपछि सारा दिदीबहिनी आए। भन्न त भन्छन् मेरा छोरीहरू हो, कसैले यस्तो भित्र भावना लिन्छ भने त्यो मान्छे होइन। मेरा छोरी र आमा भएर मैले गरेको छु। मसँग 13,000सम्म मिडियममा लिइरहेको छु। मातालाई म भन्छु हात जोडेर, म गएँ, म इन्द्रेणीको भनेर विश्वकलाको मान्छे भएको कारणले इन्द्रेणी गएकै हो, म गएछु, हजुर खुसी भइदिनु होला। हामी यसरी खुसी हुनुपर्छ भन्दै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद देवी बाजेलाई, जोरदार ताली।
धन्यवाद।
देवी बाजे लाउनुहोस् तपाईँलाई। तपाईँ नाम के?
भोजराज गदाल।
भोजराज घताल। कहाँबाट आउनु भएको?
म रामेछाप जिल्ला, रामेछाप।
दुखी गरिबको लागि 1100 हो।
हजुर।